जन्मेको एउटा पार्टी भयो। त्यसले गर्दाखेरि अलिकति हामी प्रायोरिटी लिस्टमा पऱ्यौँ अनि हामीलाई विश्वास गरेको एउटा पार्टी पनि पऱ्यो। मैले चाहिँ त्यो विश्वास गरेको, सबैले विश्वास गरेको, अनि जुन विश्वास छ त्यसलाई चाहिँ हामीले निभाउनुपर्छ। अब यो हाम्रो एकदम प्रायोरिटी काम चाहिँ त्यो भयो, काम देखाउनुपर्छ।
भर्खरै बाहिर जुन हाम्रो माननीय हर्क साम्पाङज्यूको भिजनमा जसरी हामीले हाम्रो तिनवटा आधार छ हाम्रो जीवनको, प्रकृति, प्रविधि र संस्कृति। त्यसै गरी संस्कृतिलाई जोड दिँदै हामीले जुन बुद्ध।
एउटा भर्खरै जन्मेको एउटा पार्टी भयो, त्यसले गर्दाखेरि अलिकति हामी प्रायोरिटी लिस्टमा पऱ्यौँ अनि हामीलाई विश्वास गरेको एउटा पार्टी पनि पऱ्यो। मैले चाहिँ त्यो विश्वास गरेको, सबैले विश्वास गरेको, अनि जुन विश्वास छ त्यसलाई चाहिँ हामीले निभाउनुपर्छ। अब यो हाम्रो एकदम प्रायोरिटी काम चाहिँ त्यो भयो, काम देखाउनुपर्छ।
काम यहाँ त अघि नै मेयर साहबले भन्नु त सिम्पल लिभिङ हाई थिङ्किङ होइन, सिम्पल लिभिङ हाई डुइङ भन्ने राख्नु भएको थियो नि त, होइन?
हो, सिम्पल लिभिङ होइन, हामी त अब भुइँ मान्छे हो नि त, भुइँ मान्छे, तर काम चाहिँ राम्रो गर्नु पऱ्यो क्या हजुर।
भुइँ मान्छे हो।
अब त्यो लिभिङलाई चाहिँ, आफ्नो लिभिङलाई चाहिँ प्रायोरिटी लिस्टमा राख्नुपर्छ, जनताको चाहना र देशको कुरा चाहिँ माथि लिनुपर्छ।
लिनु पऱ्यो नि त, होइन? भनेपछि त्यो प्रतिबद्धताका साथ तपाईँहरू संसद भवनमा छिर्दै हुनुहुन्छ अब, होइन?
अब
छिरिसकेर पनि अब जिम्मेवारी आइसक्यो भनौँ न।
अहिले सर्टिफिकेट पाइयो, त्यहाँबाट चाहिँ जिम्मेवारी बोध भयो। अब कसम खानु बाँकी छ होइन, अब कसम खाएपछि त झन् अब त्यो कसमलाई निभाउनु पर्यो।
जिम्मेवारी बोध तपाईँको हुन्छ नि एउटा सोसाइटीमा अलिकति डिफ्रेन्ट खालको यो एउटा पोलिटिक्स हो नि त, हुन त होइन? तपाईँ त एउटा लाउरे फ्यामिलीबाट आइराख्दाखेरि यता अर्को अब जिम्मेवारी, झन् ठुलो जिम्मेवारी पाउँदाखेरिको अनुभव अलिकति जानकारी गराइदिनुहोस् न।
अब सबभन्दा ठुलो कुरा त देशको जिम्मेवारी हो हाम्रो होइन। त्यस पछाडि देशभन्दा ठुलो कुरा अरू केही पनि होइन होइन। देशको जिम्मेवारी, देश भनेपछि सबै कुराहरू आयो त्यसमा होइन। अब अर्को कुरा आयो यता के अरे हाम्रो जनजातिको कुराहरू छ होइन, त्यो उहाँहरूको इस्युहरू छ, त्यस्तै गरेर भूकुसानीको इस्युहरू छ।
हो हो हो।
त्यो कुराहरू चाहिँ अब मैले सेकेन्डरी कुरामा लिँदै जानुपर्छ होइन। सबभन्दा पहिला चाहिँ मेन चाहिँ देशको इस्यु छ।
कतिपयले त अब भोको सैनिकहरू आर्मीहरू चाहिँ बन्दुक खेलाउने मात्रै हुन्छ, तर अब तपाईँ सांसदमा जाँदै हुनुहुन्छ, भवनमा जाँदै हुनुहुन्छ
हजुर, अब जिम्मेवारी दिनुभएको छ, जानै पर्ने छ।
भनेपछि निकै ठुल्ठुलो एजेन्डाहरू, मुद्दाहरू तपाईँले उठाउनु हुनेछ।
अब हामी विशेष गरेर चाहिँ हामी अब पार्टीले हामी यसको गृह कार्य गर्छौँ पहिला होइन। अब के के कुराहरू चाहिँ हाम्रो एजेन्डामा पहिला आउँछ, त्यो कुराहरू हामी गर्छौँ होइन। अनि अरू अघि भन्नुभएको एजेन्डाहरू छँदैछ, त्यो त मैले बिर्सेको छुइनँ, उहाँहरूको रिप्रेजेन्ट गर्दैछु, त्यो मैले दमदार रूपमा प्रस्तुत हुनुपर्छ त्यो कुरा।
हो हो।
नागरिक लु, तपाईँलाई धेरै धेरै बधाई छ।
हस्, धन्यवाद हजुर,
अब शुभकामना पनि छ। अब तपाईँले हिजै मात्रै प्रमाणपत्र लिएर आइसक्नु भएको छ,
धन्यवाद हजुर। हजुर, अहिले म स्ट्रेट यहाँ आएको हजुर, काठमाडौँ ल्यान्ड भएर हजुर।
सिधै आउनु भएको छ। तपाईँको पहिलो एजेन्डा के रहनेछ संसदभित्र छिरेपछि?
अब एजेन्डाहरू त थुप्रै छन् होइन। अब अहिले हेर्दाखेरि हामीले भ्रष्टाचार विरुद्धको कुराहरू हामीले आवाज उठाइरहेका छौँ होइन। अब यसलाई यो कुरा त भ्रष्टाचारको कुराहरू भयो, तर यसको इम्प्लिमेन्टेसन भन्छ नि हामीले, यसको कार्यान्वयन गर्ने पक्ष चाहिँ अत्यन्तै बेतलो भएको हामीले अनुभव गरेका छौँ। यस्ता कुराहरूदेखि लिएर अब देश विकासको कुराहरूदेखि लिएर अब मैले त अघि पनि भने भूकुसनीको एजेन्डाहरू पनि बोकेको छु, अब हाम्रो आदिवासी जनजातिको कुराहरू पनि होला, थुप्रै कुराहरू छ। यसलाई चाहिँ अब प्रायोरिटाइज गरेर जानुपर्छ।
अब जस्तै सबैभन्दा भूकु सैनिकको चाहिँ कुरा आउँदाखेरि नागरिकताकै सवाल आउँछ होइन? जुन चाहिँ नागरिकता चाहिँ युकेमा बसिसकेपछि यहाँको नागरिकता त्याग गर्नुपर्ने बाध्यकारी अवस्था छ होइन? त्यसको लागि चाहिँ तपाईँहरूले कसरी चाहिँ पहल गर्नुहुन्छ?
यस्तो छ, अब यो अहिले नागरिकताको इस्यु पनि छ, अर्को पनि इस्यु छ होइन। अहिले भर्खरै सर्वोच्च अदालतले एउटा उहाँले आदेश दिनुभएको छ कि यो पहिला जुन चाहिँ एउटा आफ्नो त्रिपक्षीय सन्धि थियो, त्यो सन्धिको विषयमा चाहिँ अलिकति फेरि रिभ्यू गर्नुपर्छ भन्नुभएको छ। अब यसको अवधि चाहिँ मार्च 31 सम्म दिनुभएको छ उहाँले। त्यसमा चाहिँ विभिन्न हाम्रो सङ्घ सङ्गठनहरूले चाहिँ उहाँहरूको कुराहरू राख्नु भएको छ। अब त्यो कुराहरू कतिको सम्बोधन हुन्छ हुँदैन त्यो 31 तारिकभन्दा अगाडि, त्यस पछाडि मात्रै मैले त्यो कुराहरू के कुरा सम्बोधन भयो के कुरा भएन भन्ने कुराहरू चाहिँ हामी फेरि बसेर गृह कार्य गरेर अगाडि बढ्छौँ।
गुरुङ सेवा समिति धरान 18मा आयोजित हाम्रो आजको कार्यक्रम भनेको विशेष गरेर हाम्रो सम्मान कार्यक्रम हामीले राखेका थियौँ। यसको साथमा उपस्थित हुनुभएका हाम्रो अध्यक्षज्यू, यस गुम्बाका प्रमुख गुरु खेम्पो नरेश गुरुज्यू, त्यस्तै गरेर हामीले 18 नम्बर वडाका अध्यक्षज्यू अहिले उहाँ हुनुहुन्न, उहाँलाई पनि हामीले आमन्त्रण गरेका थियौँ।
र त्यसै गरी यहाँ सङ्घ संस्कृति पार्टीका केन्द्रीय सदस्यज्यूहरूलाई पनि म हार्दिक नमस्कार भन्न चाहन्छु। विशेष गरेर हामीले जुन आजको कार्यक्रम जुन राखेका थियौँ, जुन हाम्रो यस कार्यक्रममा हामीले निम्तो गरेर हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरी यहाँहरू उपस्थित भइरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई हामी यस नेपाल बौद्ध गुम्बा गुरुङ सेवा समिति धरान 18 का मूल समिति, निर्माण समिति, आमा समूह साथै सम्पूर्ण तम्बु परिवारको तर्फबाट यहाँहरू सम्पूर्ण परिवारलाई हार्दिक हार्दिक नमस्कार साथै स्वागतम भन्न चाहन्छु। धन्यवाद।
श्री सत्य घलेज्यूलाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। र यस कार्यक्रमका सभाध्यक्षज्यू, आजका मुख्य आकर्षक हाम्रो माननीय सङ्गीता हर्क साम्पाङज्यू, हाम्रा सङ्घ संस्कृतिबाट पाल्नुभएका सबै केन्द्रका साथीहरू, नगरका साथीहरू लगायत राष्ट्रका चौथो अङ्गका हाम्रो पत्रकारज्यूहरू सबैमा नमस्ते, छेजलो। र आज पक्कै पनि यो हामीले शुभकामना तथा बधाई कार्यक्रम हाम्रो मान्यज्यूलाई हाम्रो गुरुङ समितिबाट लगायत यहाँ गुम्बा समितिबाट जुन हामीले आज कार्यक्रम राखेको थियो, यसमा तपाईँले अमूल्य समय लिएर आउनु भएको छ, त्यसको लागि सर्वप्रथम म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यसै बिच हामीले भर्खरै बाहिर जुन हाम्रो माननीय हर्क साम्पाङज्यूको भिजनमा जसरी हामीले हाम्रो तिनवटा आधार छ हाम्रो जीवनको, प्रकृति, प्रविधि र संस्कृति, त्यसैले संस्कृतिलाई जोड दिँदै हामीले जुन बुद्ध भगवानको मूर्ति हामीले स्थापना गर्यौँ, उहाँकै भिजनमा भएको यो उहाँलाई सर्वप्रथम उहाँलाई म व्यक्तिगत तर्फबाट लगायत हाम्रो गुरुङ सम्पूर्ण यहाँका गुम्बा समिति लगायत हाम्रो नगर समिति, जति पनि हाम्रो गुम्बाका जिल्ला समिति सम्पूर्ण प्रतिनिधित्व गर्दै म उहाँलाई धन्यवाद दिन चाहन्छु। र यस विषयमा म थोरै तपाईँलाई अब यहाँको आय व्ययको पनि म जानकारी दिन चाहन्छु। यसमा हामीले जम्मा यसमा चाहिँ हामीले मेचीदेखि महाकाली कालापानीसम्म सम्पूर्ण विभिन्न ठाउँबाट हाम्रो दाताज्यूहरूले हामीलाई सहयोग गर्नुभयो र यसमा हामीले जम्मा 11,45,000 हामीलाई सहयोग प्राप्त भयो। यसमा हामीले निर्माण सामान तथा ट्रान्सपोर्टेसन ढुवानीमा 1,50,000 खर्च भयो भने हाम्रो लेबर एक्सपेन्सेसमा हाम्रो साबुन फ्याक्ट्रीमा हाम्रो सर हुनुहुन्छ उमेश राईज्यू, उहाँलाई पनि मैले निम्तो गरेको थिएँ, सायद उहाँ साइडमा हुनुहुन्छ होला। उहाँको टिमबाट 31,000 लाग्यो हाम्रो लेबर खर्चमा भने टाइल्स हामीले टाइल खरिद चाहिँ 29,000मा गऱ्यो भने टाइल्स मिस्त्री 20,000 हामीले दिनु पऱ्यो। त्यसै गरी आज यो बुद्धको मूर्तिको मलाई रोजनजीले भन्नुहुन्थ्यो, मूर्तिकारजीले, उहाँले यसको आयु कम्तीमा पनि मिनिमममा 100 वर्ष नत्र त्योभन्दा बढी हुन्छ। यो तामा लगायत केही सामग्रीको बनाउनु भएको छ उहाँले, एकदमै राम्रो। र यसमा चाहिँ हामीले 7,80,000 खर्च भयो मूर्तिमा। र रोजन सरसँग मेरो पहिले चिनजान नहुँदा पनि म चाहिँ दार्जिलिङ जाने क्रममा त्यहाँ मैले पशुपति नगरमा तपाईँले जानुभयो भने बुद्धको एउटा ठुलो मूर्ति लगभग मलाई लाग्छ अब ठ्याक्कै त थाहा भएन, 50 फिटभन्दा 50-55 फिटभन्दा ठुलो मूर्ति थियो। त्यतिखेर मैले त्यतिखेर दार्जिलिङ जाने क्रममा त्यहाँ मैले भिजिट गरेको थिएँ। पक्का पनि उहाँको त्यो मूर्ति पनि पछि मलाई थाहा पाएँ रोजनजीले बनाउनु भएको हो। त्यसै कारण हाम्रो शिलालेख हाम्रो ध्रुवा दाईले जसले कोकाहा लगायत सबै अभियानमा हाम्रो शिलालेख लेख्दै हुनुहुन्छ, उहाँलाई हामीले 95,000 खर्च भयो। र त्यसै रेलिङमा सेफ्टी रेलिङ हामीले लाए, त्यसमा चाहिँ हाम्रो गोर्खा चौतारी लगायत धेरै ठाउँमा काम गरिरहेको दीपक राईज्यूले 29,000मा हाम्रो सेफ्टी रेलिङ लाउनु भएको छ उहाँले। र यसरी गरी हामीसँग अब 11,000 बाँकी छ। र 11,000 चाहिँ म यो गुम्बा समितिलाई नै उहाँहरूकै अब संरक्षणको लागि, किनभने यो हाम्रो जिम्मा हो, पक्कै पनि यो जुन अब बाहिर हाम्रो छ त्यसमा चाहिँ सबै संरक्षण हाम्रो गुम्बा समितिबाट पनि हुनेछ। र यसै गरी सम्पूर्णलाई म यो धन्यवाद दिन चाहन्छु जो जसले यो अभियानमा र बुद्ध मूर्तिको स्थापनामा जो जसले गुम्बाबाट सहयोग गर्नुभयो। तपाईँले यहाँ निकै नै यो गुम्बा पनि हाम्रो श्रमदानबाट बन्दैछ। लगायत यहाँ पनि हाम्रो मान्यज्यूले मेयर हुँदा उहाँको नगरपालिकाबाट 8 लाख यहाँ उहाँले नगर कोषबाट दिनुभएको थियो। त्यसै गरी आगामी दिनमा पनि सबै हामी जुटेर यो गुम्बा पनि चाँडै कम्प्लिट गर्नेछौँ।
र यसै गरी बाहिर पनि यो हाम्रो अब लगातार हामीले नै संरक्षण गर्नुपर्नेछ। र यति भन्दै अब म धेरै समय लिन चाहेन, किनभने यसपछि मान्यज्यूको धेरै कार्यक्रम छ। यति भन्दै तपाईँ सम्पूर्णजना जो जो उपस्थित हुनुभएको छ सम्पूर्ण म धन्यवाद दिँदै यति नै शब्द राख्न चाहे। हस्, जय बुद्ध, जय नेपाल।